नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु। र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले यो भिडियोभित्र प्रवेश गर्नुभएको छ भने तपाईहरुले खोजेको जानकारी यो भिडियोमा प्राप्त गर्नुहुनेछ। र साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई यदि तपाईहरु ई सेवालाई प्रयोग गर्नुहुन्छ भने त्यो ई सेवालाई प्रयोग गरेर तपाईहरुले आफ्नो इन्टरनेटको बिल कसरी पेमेन्ट गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो स्टेप फलो गरेर तपाईहरुले सजिलैसित आफ्नो ई सेवालाई प्रयोग गरेर ई सेवामा भएको रकमदेखि तपाईहरुले इन्टरनेटको बिल पेमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ कि आफ्नो ई सेवाबाट कसरी इन्टरनेटको बिल पेमेन्ट गर्ने भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईहरुलाई यसको बारेमा सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र साथीहरू, यसको लागि तपाईहरुले आफ्नो ई सेवालाई ओपन गर्नुहोस् र ई सेवालाई ओपन गरिसकेपछि तपाईहरु ई सेवाको होम पेजमा आउनुहुनेछ। र यहाँ तपाईहरुले आफ्नो ई सेवादेखि बिल पेमेन्ट गर्न पुग्ने ई सेवामा ब्यालेन्स छ कि छैन त्यो तपाईहरुले यकिन गर्नुहोला। छैन भने तपाईहरुले ई सेवामा पैसा लोड गरेर आफ्नो इन्टरनेटको बिल पेमेन्ट गर्न सक्नुहुनेछ। र यसको लागि तपाईहरुले युटिलिटी एन्ड बिल पेमेन्ट्स भन्ने एउटा अप्सन देख्नुहुन्छ र वरतिर इन्टरनेट भन्ने अप्सन देख्नुहुन्छ फोर्थ नम्बरमा, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईहरुको इन्टरनेट कुन रहेको छ तपाईहरुले त्यो सर्च गर्न सक्नुहुन्छ। इन्टरनेट नेटवर्क तपाईहरुको कुन रहेको छ, मेरो टेकमाइन्ड्स रहेको छ, त्यसैले मैले टेकमाइन्ड्स नेटवर्क भन्ने अप्सनमा क्लिक गरेँ। किनकि म यसैको बिल पेमेन्ट गर्न चाहन्छु यही वाइफाईको। र युजर नेम भनेको छ, यो युजर नेम चाहिँ सर्भिस प्रोभाइडर अनुसार फरक हुनसक्छ। र टेकमाइन्ड्स इन्टरनेटको चाहिँ मोबाइल नम्बर रहेको छ युजर नेम। जुन मोबाइल नम्बर टेकमाइन्ड्स इन्टरनेट जोड्दाखेरि तपाईहरुले मोबाइल नम्बर दिनुभएको हुन्थ्यो त्यो मोबाइल नम्बर यहाँ मेन्सन गर्नुहोला। र मोबाइल नम्बर मेन्सन गरिसकेपछि प्रोसिड भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि तपाईहरुको यहाँ सम्पूर्ण इन्फर्मेसन देखाइदिनेछ। र तपाईले एउटा अप्सन देख्नुहुन्छ एभाइलेबल प्लान्स भन्ने, यसमा यो बक्समा जस्ट क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईहरुले कति महिनाको बिल पेमेन्ट गर्न चाहनुहुन्छ तपाईले यहाँ क्लिक गर्न सक्नुहुन्छ। मैले एक महिनाको मात्र बिल पेमेन्ट गर्न चाहेँ। एक महिनाको मेरो 40 एमबिपिएस रहेको छ, त्यसैले एमाउन्ट 1200 रह्यो। र यति गरिसकेपछि प्रोसिड भन्ने अप्सनमा क्लिक गरिदिन्छु म। र क्लिक गरिसकेपछि तपाईहरुको जुन आफ्नो ट्रान्ज्याक्सन पिन रहेको छ ई सेवाको ट्रान्ज्याक्सन पिन राखेर कन्फर्म अप्सनमा क्लिक गरिदिने बित्तिकै तपाईहरुले ई सेवाबाट इन्टरनेटको बिल पेमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले बिल पेमेन्ट गरिनँ र तपाईहरुले यो स्टेप फलो गर्नुभयो भने तपाईले सजिलैसित आफ्नो ई सेवालाई प्रयोग गरेर कुनै पनि इन्टरनेटको बिल पेमेन्ट गर्न सक्नुहुन्छ। र साथीहरू, आशा गर्दछु तपाईहरुलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस्। र यस्तै यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्, ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।